सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। विवाहभन्दा पहिला पार्टनरसँग सोध्नुपर्ने तीन कुरा आजको शीर्षक यो हो। आजको भिडियोको शीर्षक विवाह अघि अथवा विवाहभन्दा पहिले पार्टनरसँग सोध्नुपर्ने तीन कुरा। तपाईँ जोसँग विवाह गर्दै हुनुहुन्छ, जोसँग वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ, उसँग सोध्नुपर्ने, विवाह अगाडि वैवाहिक जीवनको सुरुवात गर्नुभन्दा अगाडि सोध्नुपर्ने तीन कुरा के के हुन् त? निकै महत्त्वपूर्ण छ है यो कम पाइने यो दुर्लभ भिडियो हो भन्ने मलाई लागेको छ। सबैभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गरिदिन तपाईँलाई हार्दिकतापूर्वक अनुरोध गर्छु र विषयान्तर जान्छु। तपाईँ विवाह गर्दै हुनुहुन्छ र यदि विवाह गर्दै हुनुहुन्छ भने तपाईँ विवाह गर्न लागेको पार्टनरसँग खुलेर कुरा गर्न जरुरी छ। मैले भनेको कुरा, आफ्ना कुरा र उनका कुरा खुलेर सुन्ने र बुझ्ने प्रयास जहिले पनि गर्नुहुन्छ पर्छ। अब अहिले त खास गरी अब एरेन्ज म्यारेज भन्दा पनि लभ म्यारेजको परम्परा हाबी भइरहेको छ हुन त, होइन? लभ म्यारेज गर्दा लभ गर्दैखेरि एकले अर्कालाई राम्रोसँग चिनिएको हुन्छ भनिन्छ। हुन त लभ गर्दाखेरि कति ठाउँमा त अब एकले अर्कामा कुनै कारणले आकर्षण बढ्यो, त्यो आकर्षण बढिसकेपछि आफ्ना कुराहरू राम्रोसँग लुकाउँदा लुकाउँदै पनि वैवाहिक जीवनमा जोडिएर त्यो लभ म्यारेज पनि दिगो नभएको पर्याप्त घटनाहरू हाम्रो समाजमा छन्। तर खास गरी अझ एरेन्ज म्यारेजमा त झन् अनिवार्य छ कि यी तीन कुराहरू सोध्न। तपाईँ चाहे लभ म्यारेज गर्नुहोस् चाहे एरेन्ज म्यारेज, तर तपाईँले विवाह गर्ने पार्टनरसँग यी तीन कुराहरू चाहिँ सोध्न जहिले पनि कहिले पनि नबिर्सनुहोस्। तपाईँलाई जीवनभरि पश्चाताप हुन्छ, जीवनभरि पछुतो हुन्छ, घाँडो हुन्छ, टोक्नु न बोक्नु हुन्छ। त्यसैले खुलस्त भएर विवाह अगाडि यी तीन कुराहरू सोध्नुहोस् पार्टनरसँग। आगामी दिनमा अथवा यसरी खुलस्त भएर विवाह गर्दा आगामी दिनमा तपाईँको वैवाहिक अवस्था सुखद बन्न जान्छ। त्यसैले भनेको है मैले, विवाहलाई लिएर मानिसले केही खालका सपना देखेका हुन्छन्। सबैले आफ्नो विवाहलाई यादगार बनाउनका लागि खाना, भोज भतेरदेखि विवाह मण्डपसम्मको पुरा योजनाहरू बनाइरहेका हुन्छन्। जो व्यक्तिसँग आफ्नो पुरा जीवन जिउने अवस्था बनेको हुन्छ, निर्णयमा पुगेको हुन्छ, उसँग विवाह भोजदेखि मण्डपसम्मको कुरा मात्रै नभएर हरेक विषयमा खुलस्त हुन जरुरी छ भन्ने मैले भन्न खोजेको। बुझ्नुभयो तपाईँले कुरा? एकदमै क्लियर हुन जरुरी छ। चाहे तपाईँको प्रेम विवाह होस्, चाहे मागी विवाह नै किन नहोस्, तर विवाह अगाडि नै यी कुराहरूको उत्तर तपाईँसँग हुनुपर्छ। यी कुराको उत्तर तपाईँको पार्टनरलाई दिएको हुनुपर्छ तपाईँले। चाहे तपाईँ महिला हुनुहोस्, युवती हुनुहोस्, चाहे तपाईँ युवक हुनुहोस्, चाहे महिला चाहे पुरुष, तपाईँले तपाईँको पार्टनरसँग यी तीन कुरा खुलेर कुरा गर्नु जरुरी छ। म क ख ग गरेर 1 2 3 गरेर बताउने वाला छु। त्यसैले विवाहभन्दा पहिले पार्टनरसँग, जोसँग तपाईँले इन्गेजमेन्ट गर्नुभयो, जोसँग तपाईँले लभ गर्नुभयो, अब वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ, उसँग केही प्रश्नहरू गर्न आवश्यक हुन्छ, ताकि विवाहभन्दा पहिला एक अर्कालाई राम्रोसँग बुझ्न यी तीन कुराले असाध्यै धेरै सहज हुन्छ। तपाईँ वैवाहिक जीवनपछिको यात्रा तपाईँलाई सहज बनाउनका लागि यी तीन कुराले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। पहिलो क एक नम्बर 1, आर्थिक अवस्था। विवाहभन्दा पहिला कैयौँ मान्छे पार्टनरसँग आर्थिक विषयमा सवाल गर्न चाहन्नन्, चाहे त्यो लभ गरेकै मान्छे किन नहोस्, चाहे एरेन्जकै कुरा किन नहोस्। हामी आर्थिक अवस्था राम्रो सुकिलो मुकिलो लाएर चिटिक्क परेर हिँडेको छ भने राम्रै कमाउँदो रहेछ भन्ने अपेक्षा केटीहरू गरिरहेका हुन्छन्। चाहे केटाहरू पनि, अब अहिले त युवतीहरू पनि केटीहरू पनि त्यत्तिकै आत्मनिर्भर भइसकेका छन्। समयले समानताको अधिकार दिएको छ राज्यले, होइन? त्यसैले विवाहभन्दा पहिला कैयौँ मान्छे पार्टनरसँग आर्थिक विषयमा खुलेर कुरा गर्नै चाहँदैनन्, तर चाहे पनि त्यो प्रश्न गर्नै सक्दैनन् फेरि, किनकि पैसा सम्बन्धी धेरै कुरा सोध्न र बुझ्न मान्छे हिचकिचाइरहेका हुन्छन्। तर विवाहभन्दा पहिले आफ्नो परिवारको अथवा आफ्नो पार्टनरको आर्थिक अवस्थाको बारेमा पुरा जानकारी लिन आवश्यक हुन्छ। कति कमाइ हुन्छ, हैन? कमाइ गर्ने ठाउँ अफिस कार्यालय कस्तो हो, हैन? कति बचत छ, यी सबै कुराहरू हुन सक्छन्, धेरै कुराहरू हुन सक्छन्। त्यो आर्थिक कुराले यति ठुलो र महत्त्वपूर्ण पाटो हुन्छ नि हामीलाई विवाह अगाडि, खास गरी प्रेम विवाह गर्नेहरूलाई त प्रेम भए ऊ भए केही चाहिँदैन विवाह अगाडि, विवाह भए चाहिँ सबै चाहिन्छ फेरि, हैन? बिहे अगाडि चाहिँ तिमी भए मलाई केही चाहिन्न, सारा संसार त्याग्न सक्छु भन्ने मान्छे जब वैवाहिक जीवनमा जोडिएपछि सबै आफन्त, नाता गोता, इष्ट मित्र, धन पैसा, घर बार सबै चाहिन्छ। त्यसैले ती हाउडे कुराहरूभन्दा पनि गम्भीर भएर सोच्नु जरुरी छ है। त्यसैले आर्थिक कारोबारका विषयमा जहिले पनि क्लियर हुन जरुरी छ। धेरै सवालहरू आउँछन् आर्थिक कुरामा, ती सवालहरू सबै तपाईँले जवाब पाउनुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा फ्यामिली प्लानिङ। विवाहभन्दा पहिला पार्टनरसँग फ्यामिली प्लानिङका बारेमा जरुर कुरा गर्नुहोस् भन्छ शास्त्रले। दुई मध्ये एकलाई बच्चा चाँडो चाहिएको वा ढिलो चाहिएको भए पनि यो विषयले पनि धेरै समस्या विवाह पछाडि निम्ति आउँछ। बुझ्नु भएको छ नि तपाईँले कुरा? परिवार नियोजनको कुरा गरेँ कि मैले। अब कसैको के हुन्छ भने बिहे गर्ने जस्तो श्रीमानले बिहे गर्न साथ बच्चा पाउने, त्यसपछि बच्चा पाएपछि अब श्रीमतीले घरको काम पनि सघाउँछिन्, बच्चा पनि हुर्किन्छ भन्ने श्रीमानको सोच बल्ल। श्रीमतीको चाहिँ विवाह गरेपछि पनि 5-6 वर्ष बच्चा नपाउने, आफू लाइफ सेटल हुने, आफू आत्मनिर्भर हुने अनि बच्चा पाउने। ल हेर्नुहोस्, त्यो झट्ट सुन्दा सामान्य लाग्छ, तर दुईजना श्रीमान श्रीमतीको बिचमा दुईटा विचार आयो भने कत्रो त्यहीँबाट द्वन्द्व सुरु हुन्छ। त्यसैले पहिलो कुरा आर्थिक अवस्थाको कुरा क्लियर हुनु पर्यो। दोस्रो कुरा परिवार नियोजनका कुरा। झट्ट सुन्दा खास गरी अझ एरेन्ज म्यारेज गर्नेहरूलाई त फ्यामिली प्लानिङसम्म पुग्न कति गाह्रो हुन्छ होला, तर गाह्रो होस् तर क्लियर हुनु जरुरी छ है, पछि अप्ठ्यारो नहोस्। यो विषयमा पनि क्लियर हुनु जरुरी भयो। अब अर्को र अन्तिम कुरा बानी बेहोरा है। विवाहभन्दा पहिला आफ्नो पार्टनरको बानी बेहोराको जानकारी लिन असाध्यै जरुरी हुन्छ। प्रेम सम्बन्ध भएकाले बानी बेहोरा बारे जानकार भएको भए पनि माघी विवाह गर्नेले आफ्नो पार्टनरको बारेमा बानी बेहोरा थाहा पाउन असाध्यै जरुरी हुन्छ र थाहा नपाएको अवस्था हुन्छ एरेन्ज म्यारेज गर्नेहरूले। त्यसैले उसलाई के मनपर्छ के मन पर्दैन भन्ने कुरा पनि थाहा पाएको खण्डमा सहज हुन जान्छ। यसरी पार्टनरको बानी बेहोराको बारे जानकारी लिँदा दाम्पत्य जीवनलाई राम्रो बनाउन सकिन्छ। जस्तो श्रीमानलाई मनपर्ने कुरा श्रीमतीलाई मन नपर्ला, श्रीमतीलाई मनपर्ने कुरा श्रीमानलाई मन नपर्ला, हैन? एकले अर्कालाई आनी बानी बुझ्न सकियो भने त्यसले एकदमै धेरै नजिकबाट प्रेम जगाएर ल्याउँछ र त्यही कारणले टकरावको स्थिति सिर्जना हुन सक्छ एकले अर्काको बारेमा बुझिएन भने। त्यसैले विवाह अगाडि नै यी तीन विषय आज मैले तपाईँलाई बताएँ। सरसर्ती आर्थिक अवस्थाको कुरा, हैन? पहिलो कुरा आर्थिक अवस्था, दोस्रो कुरा परिवार नियोजनको कुरा, तेस्रो बानी व्यवहारको कुरा। यी तीन कुराको बारेमा हामी क्लियर भयौँ भने वैवाहिक जीवन सुरु गर्दाखेरि चाहे तपाईँ लभ म्यारेज गर्नुहोस् चाहे एरेन्ज म्यारेज गर्नुहोस्, हैन, केही फरक पर्दैन। तर हामी लभ म्यारेजै गऱ्यौँ तर यी तीन कुराको विषयमा क्लियर छैनौँ। हामी अनुहार हेरेर अथवा उसको पेसा हेरेर उसको काम हेरेर मन परायौँ र वैवाहिक जीवनको सुरुवात गऱ्यौँ भने हामीलाई त्यहीँबाट पनि अप्ठ्यारो सिर्जना हुन सक्छ। त्यो लभ म्यारेज गर्दा पनि केही फरक पर्दैन, त्यो लभ म्यारेज पनि लामो समय नटिक्न सक्छ। तर एरेन्ज म्यारेजै गरेको भए पनि यी आज मैले बताएका सरसरी तीनवटा बुँदाको विषयमा क्लियर भइयो भने लाइफलाई सहजै अगाडि बढाउन सकिन्छ। तपाईँलाई कस्तो लाग्यो आजको विषय सामग्री? तपाईँलाई उपयुक्त लाग्यो भने सेयर गर्न नभुल्नुहोला। सँगसँगै khabar.com यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। कृपया तपाईँले सब्सक्राइब गरिदिँदा हामीलाई थप उत्साह र हौसला मिल्नेछ। वैवाहिक जीवन भनेको विवाह अगाडि हामीले एक खालको जुन खालको सपना बोकेको हुन्छ, खास गरी छोरी मान्छेहरूले अब म पराई घर जानु छ, अर्काको घर जानु छ भन्ने त्यो एउटा परम्पराबाट त हामी माथि उठिसकेका छौँ, हैन? अब आजभोलि चाहिँ पराई घरको भान नभए पनि हामी जन्मेको घर छोडेर अर्को नयाँ मान्छेको घरमा जाँदाखेरि धेरै कुरालाई एक्सेप्ट गर्नुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा के हुन्छ भने कल्पना एक खालको हुन्छ, सपना एक खालको हुन्छ, तर यथार्थता अर्को खालको भइदिन्छ। त्यसले धेरै खालको बेमेलको स्थिति सिर्जना कसैको जीवनमा नगरिदियोस्, त्यसैले मैले कुरा गरेको हुँ। जस्तो एउटा पक्षको, केटा पक्षको वा केटी पक्षको आर्थिक अवस्था फरक भइदिँदा उसको जीवनशैलीमा कत्रो ठुलो धक्का पुगिरहेको हुन्छ, हैन? एउटा परिवारले बिहे गर्न साथ बच्चा बच्चीको आशा गरिदियो भने अर्को परिवारले विवाहपछि अब जीवनलाई सेटल गर्नुपर्छ है, आफू आत्मनिर्भर हुनुपर्छ अनि मात्रै बालबच्चाको विषयमा सोच्नुपर्छ भनेर अर्को पक्षबाट अपेक्षा गरियो भने त्यो मतैक्यताले कुन रूप लिन्छ सोच्नुहोस् त। झट्ट हेर्दा सामान्य लाग्न सक्छ, तर केही एउटा सानो विषयले सिङ्गो जीवनलाई कति ठुलो प्रभाव पारिरहेको हुन्छ। त्यसैले गम्भीर भएर सोच्न जरुरी छ। आज मैले तपाईँलाई 1, 2, 3 गरेर बताएँ नि। आर्थिक अवस्था, परिवार नियोजन, जस्तो अब फ्यामिली प्लानिङका विषयमा कुरा गर्दाखेरि पनि धेरै सोच्न जरुरी छ है। आजको यो 21औं शताब्दीमा लाज मानेर केही हुनेवाला छैन। लाज भन्ने त जीवन बर्बाद बनाउँछ। चाहिँदो कुरामा, आवश्यक कुरामा खुलेर कुरा गर्ने बानी बसाल्न जरुरी छ। र बानी बेहोरा भन्ने कुरा त असाध्यै महत्त्वपूर्ण भइहाल्यो। एकले अर्कालाई नबुझ्दा त कति गाह्रो हुन्छ भन्ने कुरा तपाईँ हामी सबैले सजिलै आकलन गर्न सक्छौँ। बुझ्ने मान्छेहरूले यो कुरा विषयमा भनिरहनु पर्दैन। त्यसैले मैले छोटो छोटो बताएँ तेस्रो शीर्षकमा। ल, आजलाई यति नै गरौँ। अर्को भिडियो सामग्रीमा फेरि अर्को विषयसँग सम्बन्धित रहेर तपाईँसँग जोडिन आउने बाचा गर्दै यो भिडियो सामग्रीबाट आजका लागि छुट्टिन अनुमति माग्छु। सर्वे भवन्तु सुखिनः। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।